जहाँ छन् बुद्धका आँखा, स्निग्ध शान्त र सुन्दर, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राणभन्दा प्यारो लाग्छ मेरो देश कता कता, छल्किन्छ ममता मेरो भावगङ्गा जता जता। वास्तवमै आफ्नो देशको माया र आफ्नो देशको माटो प्राणभन्दा पनि प्यारो लाग्छ, राम्रो लाग्छ। गुड मर्निङ, नमस्कार, स्वर्णिम शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। ओएसनेपालको प्रत्यक्ष लाइभ प्रसारणमा हुनुहुन्छ। विश्वको कुनै पनि कुनामा बसेर मलाई हेर्दै हुनुहुन्छ भने ओएसनेपालको सम्पूर्ण परिवारको तर्फबाट यहाँहरू सम्पूर्ण नेपाली मनलाई हाम्रो हार्दिक अभिवादन। स्वदेशी वस्तुलाई स्वीकार गरौँ, स्वदेशलाई माया गरौँ, विदेशी वस्तुलाई बहिष्कार गरौँ र चाहिँ स्वदेशी अपनाऊ, देश बचाऊ। यो अभियानमा जुट्नुपर्छ। भ्रष्टाचारलाई हराउन सक्नु पर्यो। अब हामीले भ्रष्टाचारलाई हराउँ, अब सदाचारको छ पाली, स्वाभिमान बन्नेछ नेपाल, हुनेछ नवयुगको तयारी। हामीले यस्ता कुराहरूलाई बुझ्न सक्नुपर्छ। स्वदेशी वस्तुलाई अपनायौँ, देशलाई बचायौँ भने हामी वास्तवमै धनी बन्न सक्छौँ। गाउँ गाउँमा जानु आवश्यक छ। अब सबैले योग गर्नु, ध्यान गर्नु आवश्यक छ, किनकि पैसाको खर्च धेरै नहोस्। नेपाललाई स्वस्थ बनाउनु पर्छ। अब रोग लाग्नुभन्दा अगाडि नै चाहिँ हामीले सावधानी अपनाउनु राम्रो हुन्छ। र एकजना पनि नेपालीको मृत्यु बिरामी र भोकको कारणले नहोस्, यो प्रण गर्नुको लागि हामीले जुट्नुपर्नेछ। यसको लागि हामी युवा नै हो जुट्नुपर्ने। रोग व्याधि दुर्गन्धलाई हटाउन, दुर्गन्धमुक्त वैभवशाली नेपाल बनाउने अभियानमा जुट्नुपर्छ, जसको सुरुवात हामीले घरदेखि गर्नुपर्छ। तपाईँको श्रीमतीले घरको काम गर्नुपर्छ, तपाईँकै श्रीमतीले सफा सुग्घर गर्नुपर्छ भन्ने छैन नि। तपाईँले देख्नुभएको फोहोर तपाईँले पनि टिप्न सक्नुहुन्छ। उनले एकैछिनमा खाना पकाइसकेर नानीहरूलाई स्कुल पुर्याएर अनि घर बढार्छिन्, त्यो कुरा सोच्नु पर्दैन नि। तपाईँले आफूले पनि घर सफा गर्न सक्नुहुन्छ। तपाईँको शरीरलाई एक्सर्साइज पनि हुन्छ। बिहान उठेर व्यायाम गर्नु पनि पर्छ। बिहान उठेर अलिकति सरसफाइमा सघाउनु भयो भने घर पनि सफा हुन्छ। तपाईँको छोराछोरीलाई लाग्ने रोगबाट पनि बचिन्छ। के भएर यो अभियान चाहिँ हामीले घरबाटै सुरु गरौँ। अनि तपाईँको गाउँ समाजलाई सफा बनाउने अभियानमा तपाईँ स्वयं जुट्नुहोस्। अनि मास्टर चाहिँ अनि त्यसपछि मात्र राष्ट्र चाहिँ दुर्गन्धमुक्त हुन्छ। विदेशमा हामी गएर काम गर्छौँ, तर विदेशको पैसाले विदेशमै घर बनाएर बस्ने काम नगर्नुहोस्। स्वदेश फर्काउनुहोस् त्यो पैसालाई। स्वदेशमा त्यो रकमको जम्मा गर्नुपर्छ। विदेशमा जम्मा भएको रकमलाई स्वदेश ल्याउन सक्नुपर्छ। खाडी मुलुक गएका हाम्रा धेरै दाजुभाइहरूले सबै रकम चाहिँ हाम्रो देशमा भित्र्याउनु भएको हुन्छ, तर युरोपियन कन्ट्रीमा चाहिँ बस्नुहुने धेरै नेपाली दाजुभाइहरू उतै घरजम गरेर बसिसक्नु भएको छ। गरिबी, प्रदूषण र अशिक्षालाई मेटाएर देशलाई समृद्ध बनाउनको लागि हामी चाहिँ नेपालीहरू नै जुट्नुपर्ने हुन्छ। स्वदेशी वस्तुलाई स्वीकार गर्नुहोस्, स्वदेशलाई माया गर्नुहोस्, विदेशी वस्तुलाई बहिष्कार गर्नुहोस् म भन्ने गर्छु। भ्रष्ट एवं बेइमानी व्यक्तिहरूले भ्रष्टाचारबाट तथा विदेशी चाहिँ कम्पनीहरूबाट व्यापारको नाममा सम्पत्ति लुटेर देशलाई दरिद्र बनाइरहेका छन् र यस चाहिँ लुटलाई मेटाउनुपर्छ, समृद्ध नेपाल बनाउनुपर्छ। मेरो तन होस् स्वदेशी, मेरो मन होस् स्वदेशी, मरणोपरान्त पनि मेरो कात्रो होस् स्वदेशी। कति मिठो लाग्छ स्वदेशी शब्द। हामी ओएसनेपालको हरेक बिहानीको प्रस्तुतिमा छौँ। हिजो किन आउनु भएन भन्दै हुनुहुन्छ? मलाई चिसोले अलि छिटो भेट्छ है। म चाहिँ चिसो मौसम छ, अहिले पनि चिसो चिसो छ, यहाँहरूकोतिर कस्तो छ कुनी, र अलिकति चाहिँ मेरो घाँटीमा चाहिँ समस्या आइरहेको छ, त्यो भएर पनि हो। आजको तिथि र मितिको बारेमा म जानकारी गराउन चाहन्छु। आज विक्रम सम्वत २०७३ साल पौष महिनाको ५ गते मंगलबार, ईस्वी सम्वत सन् २०१६ डिसेम्बर महिनाको २० तारिक, नेपाल सम्बत १९३७ सौम्यनाम संवत्सर, दक्षिणायन हेमन्त ऋतु, श्रीशाके १९३८ पौष कृष्ण पक्षको तिथि रहेको छ सप्तमी। आजको दिन, आजको घडी र पलामा हजुरको राशिले के कस्तो संकेत र सम्भावना बोकेर ल्याएको छ, अबको क्रममा हामी हजुरकै ग्रह गोचरलाई हेरेर तयार पारिएको हजुरको राशिफल प्रस्तुत गर्दैछौँ। पहिलो राशि मेष राशि।
विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराउँदै नतिजा आफ्नै पोल्टोमा पार्न सकिनेछ। बौद्धिक तथा प्राज्ञिक व्यक्तित्वहरूको भेटघाटमा शैक्षिक गुणस्तर स्तर उन्नति हुने विषयमा गहन छलफल हुनेछ। आत्मीय मित्र तथा आफ्नो प्रिय पात्रबाट प्रशस्त आर्थिक सहयोग यहाँलाई प्राप्त हुनेछ। शिक्षा क्षेत्रमा गरिएको लगानीबाट मनज्ञ आम्दानी हुनेछ। वंशवृद्धिको योग रहेको छ भने छोराछोरीको प्रगति देखेर घर परिवारका सदस्य तथा छिमेकीहरू खुसी हुनेछन्। आकस्मिक धन तथा भौतिक सम्पत्ति लाभ हुन सक्छ। आज 1 र 4 यहाँको लागि शुभ अङ्क रहेको छ। दक्षिण दिशा शुभ रहनेछ आज यहाँलाई। कफी रङ आज हजुरको लागि उत्तम रहेको छ भने ओम वरद विनायकाय नमः मन्त्रको जप गर्नुभयो भने मेष राशिलाई आजको दिन थप सहयोग पुग्नेछ कार्य सिद्धिको लागि। दोस्रो रहेको छ वृष राशि। समाजमा इज्जतिलो काम गर्ने अवसर आए पनि खुट्टा तान्ने तथा फसाउने मानिसहरू हावी हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाउन कडा मेहनत गर्नुपर्नेछ आजको दिन। आज हजुरले व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने सवारी साधन तथा जग्गा जमिनको किनबेचबाट केही मात्रामा लाभ लिन सकिनेछ। पढाइ लेखाइमा अरू दिनभन्दा कमजोर रहने हुनाले नतिजा अरूकै पक्षमा जानेछ। आत्मीय मित्र तथा आमासँग छुटिएर टाढाको यात्रा गर्नुपर्दा नरमाइलो महसुस हुनेछ। ज्ञानको ख्याल गर्नुहोला। सामान्य स्वास्थ्य सम्बन्धी समस्याले सताउनेछ। शुभ अङ्क 3 र 5 रहेको छ। शुभ दिशा उत्तर रहेको छ। आज हजुरलाई खैरो रङले आज हजुरलाई राम्रो हुनेछ भने ओम चन्द्र इस्पाय नमः मन्त्रको जप गर्नुभयो भने आजको लागि हजुरलाई कार्य सिद्धिमा थप सहयोग पुग्नेछ। तेस्रो राशि रहेको छ मिथुन राशि। साथीभाइ आफन्त तथा शुभचिन्तकको भावना नबुझ्दा टाढिन सक्छन् भने तपाईँ आफ्नै कारणले दाजुभाइ तथा छिमेकीहरूसँग मनमुटाव बढ्नेछ। आम्दानीभन्दा खर्च बढ्नेछ भने आय स्रोतका बाटाहरू सुधारिनेछन्। वाद विवाद तथा मुद्दा मामिलामा भाग नलिनु नै उचित हुनेछ, किनकि अदालत तथा न्यायालयबाट हुने न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुन सक्छन्। आज छोटो तथा महत्वपूर्ण यात्रा तय हुने भए पनि उपलब्धि हात नलाग्न सक्छ। पराक्रम तथा आँट गर्न नसक्दा साहसिलो काम गर्ने जागर हराउनेछ। विद्यामा सफलता प्राप्त गर्न अलि बढी समय दिनुपर्नेछ। 4 र 7 शुभ अङ्क रहेको छ। शुभ दिशा पूर्व रहेको छ। आज शुभ रङ हरियो रहेको छ। कार्य सिद्धिको लागि ओम इन्द्र शीतलाय नमः मन्त्रको जप गर्नुभयो भने कार्य सिद्धिमा यहाँलाई थप चाहिँ सहयोग मिल्नेछ। अर्को राशि रहेको छ कर्कट राशि। यदि हजुरको राशि कर्कट रहेको छ भने सामाजिक सञ्जाल तथा मिडिया मार्फत आफ्नो आवाजलाई जनमानसमा लैजान सकिनेछ। तपाईँको प्रखर बोलीले सबैको मन जित्नेछ भने थोरै बोलेर धेरै आय आर्जन गर्न सकिनेछ। आज गीत सङ्गीत तथा मोडलिङ पेसा व्यवसाय अँगाल्नेका लागि आजको दिन मनज्ञ आम्दानी गर्न सक्नेछन्। सभा समारोहमा सहभागी भई आत्मीय मित्रहरूका साथ मिष्टान्न भोजन ग्रहण गर्दै दिन बित्नेछ। आजको दिन आफूले माया गर्ने मान्छेलाई मनमुटुमा राख्न सकिने तथा सँगै बसेर भलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम आजको दिन तपाईँले चाहिँ व्यवसायबाट प्रशस्त लाभ लिन सक्नुहुनेछ। शुभ अङ्क 5 र 7 शुभ दिशा रहेको छ। पूर्व शुभ रङ रहेको छ सेतो। कार्य सिद्धिका लागि ओम विश्वेश्वराय नमः मन्त्रको जप गर्नुहोला, राम्रो हुनेछ। अर्को रहेको छ सिंह राशि। राशि भनेर एकछिन स्टप किन भनिदिन्छ निरजजी है, गलिन्छ नि त, बोल्दा बोल्दै गलिन्छ होइन, अनि अलिकति विश्राम त लिनु पर्यो जस्तो लाग्छ मलाई। सिंह राशि रहेको छ। राजनीति तथा समाजसेवामा जनताको प्रत्यक्ष सहभागिता सहितको समर्थन प्राप्त हुनेछ भने घर परिवार तथा आफ्नो बारेमा भन्दा पनि समाज उत्थानको लागि समय खर्च गर्नुपर्नेछ। आज व्यापार व्यवसाय फस्टाएर जाने तथा हाते औजार तथा घरेलु मेसिन प्रयोग गरेर आम्दानी बढाउन सकिनेछ। तपाईँबाट आफन्तजन आत्मीय मित्रहरूले सल्लाह तथा सुझावको आशा गरेका छन्। म चाहिँ तपाईँकै भन्दैछु एमबिएमजी, सिंह राशि के भइरहेछ है। प्रेमको गाँठो कसिलो हुनेछ। पति पत्नी बीचको विश्वासको वातावरण बढेर जानेछ। अध्ययन तथा अध्यापनमा रुचि बढ्ने हुनाले खोज तथा अनुसन्धानको क्षेत्रमा बलियो पकड हुनेछ। 5 र 8 आज हजुरलाई शुभ रहेको छ। दक्षिण दिशा जानुहोला, राम्रो हुन्छ। रातो रङ आज शुभ रङ रहेको छ भने ओम शुभ प्रभाय नमः मन्त्रको जप गर्नुभयो भने आजको दिन यहाँलाई राम्रो हुनेछ। अर्को राशि रहेको छ कन्या राशि। अर्को कन्या राशिको आज स्वदेशमा गरिने व्यापार व्यवसायमा नाफा कमाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ भने वैदेशिक क्षेत्रसँग सम्बन्धित व्यापार व्यवसाय फस्टाएर जानेछ। लामो यात्राको प्रबल सम्भावना रहेको छ। विद्यामा सफलता पाउन निकै नै सङ्घर्ष गर्नुपर्नेछ आजको दिन। आज चाहिँ स्वास्थ्य सम्बन्धी समस्याले पिरोल्नेछ। आफूले मन परेको मानिसलाई अरूसँगै देख्दा मनमुटुमा जलन पैदा हुन सक्छ।
आज सामाजिक कामहरू समयमा सम्पन्न नहुने हुनाले मान सम्मान इज्जत प्रतिष्ठा जोगाउन अलिकति मुस्किल पर्नेछ। अनावश्यक ठाउँमा श्रम तथा शक्ति खर्च हुनेछ भने फजुल खर्च बढेर जानेछ। आजको दिन 6 र 9 यहाँलाई शुभ अङ्क रहेको छ। पूर्व दिशा फाप्नेछ आज र हरियो रङ आज राम्रो रहेको छ भने यहाँलाई ओम शशि शेखराय नमःको मन्त्रको जप गर्नुहोला, राम्रो हुन्छ। कन्या राशि। मिथुन गइसकेको छ प्रमेशजी र चाहिँ कर्कट पनि गइसकेको छ। यो कार्यक्रम यहाँले चाहिँ रेकर्डेड पनि हेर्न सक्नुहुन्छ। क्षितिजी म आरामले पढ्छु है। अर्को राशि रहेको छ तुला राशि। सरकारी क्षेत्रसँग सम्बन्धित कार्यहरूमा सामान सप्लाई गर्न सकिनेछ भने आजको दिन चाहिँ व्यापार व्यवसायबाट आम्दानी पनि राम्रो हुनेछ। प्राकृतिक स्रोत साधनको प्रयोग गरेर प्रशस्त रुपियाँ पैसा कमाउन सकिनेछ। आजको दिन सवारी साधन प्राप्तिको योग रहेको छ भने विभिन्न किसिमका भौतिक साधनहरू लाभ हुनेछन्। पढाइ लेखाइमा सोचेभन्दा राम्रो प्रगति भएर जानेछ। आजको दिन चाहिँ माया प्रेम तथा पति पत्नी बीच विश्वासको वातावरण बढेर जानेछ भने दाजुभाइबाट तपाईँले सुरु गरेको काममा आर्थिक सहयोग हुने हुँदा काम गर्न सहज हुनेछ। 4 र 7 शुभ अङ्क। पश्चिम दिशा शुभ दिशा। खरानी रङ यहाँको लागि शुभ रङ। आज सिद्धि मन्त्रको लागि यहाँले ओम भुवनेश्वराय नमः मन्त्रको जप गर्नुभयो भने राम्रो हुनेछ। ओके, चितानन्द ढुङ्गेलजी, अब मीन राशि आउने लागेको छ। हामी सिरियल्ली पढ्ने गर्छौँ है। वृश्चिक राशि रहेको छ। वृश्चिक राशि समस्या तथा चुनौतीहरूको सामना गर्नुपर्दा मानसिक तनाव बढेर जानेछ। प्रतिस्पर्धीहरू हरेक क्षेत्रमा हावी हुने हुनाले समयमा काम सकाउन मुस्किल पर्नेछ। राजनीति तथा समाजसेवामा जनताको मन जित्न कडा मेहनत गर्नुपर्नेछ। अध्ययन तथा अनुसन्धानको क्षेत्र कमजोर हुने हुनाले तपाईँको कमजोरीको अरूले फाइदा उठाउन सक्छन्। माया प्रेम तथा पति पत्नी बीचमा अरूको नकारात्मक टिक्का टिप्पणीले अविश्वास पैदा हुनेछ, ख्याल गर्नुहोला। सङ्कट व्यवस्थापनका लागि चालिएका कदमहरू कमजोर रहने हुनाले मानसिक तनाव बढ्नेछ। आजको दिन शुभ अङ्क 5 र 8, शुभ दिशा दक्षिण, रातो यहाँको लागि शुभ रङ। सिद्धि मन्त्रको लागि ओम कार्य विनायकाय नमः मन्त्रको जप गर्नुहोला। अबको क्रममा धनुराशि। धनुराशि हुने मित्र, शैक्षिक तथा धार्मिक यात्राको प्रशस्त सम्भावना रहेको छ आजको दिन। आज सरकारी तथा प्रशासनिक क्षेत्रमा तपाईँको वर्चस्व कायम रहनेछ। निर्णायक पदमा हुनुहुन्छ भने आजको दिन निर्णयहरू राष्ट्रको पक्षमा हुनेछन्। योजनाहरू आज चुस्त रूपमा अगाडि बढ्नेछन् भने चुनौतीहरूका पर्खालहरू आफै ढल्नेछन्। परम्परा, धर्म, संस्कृति तथा रीतिरिवाज जोगाउन आवाज बुलन्द गर्ने कार्य आज हुनेछ। सीमित स्रोत साधनबाट असीमित आवश्यकताहरू पूरा गर्न सकिनेछ भने भाग्यले साथ दिने हुँदा शैक्षिक क्षेत्रको व्यापार व्यवसायबाट प्रशस्त आम्दानी हुनेछ आजको दिन हजुरको लागि। अङ्क 1 र 3 शुभ दिशा यहाँलाई पूर्व रहेको छ। शुभ अङ्क 1 र 3 रहेको छ। सेतो कार्यसिद्धि चाहिँ आज शुभ रङ रहेको छ भने कार्यसिद्धिको लागि ओम महेश्वराय नमः मन्त्रको जप गर्नुभयो भने आज हजुरको लागि राम्रो हुनेछ। अर्को रहेको छ मकर राशि। मकर राशि हुने मित्र, आज आर्थिक व्यवस्थापनको अभावले विभिन्न अवसरहरू गुम्नेछन्। आजको दिन मकर राशि नै रहेको छ। ज्योत्सना तपाईँको नाम हुन्छ भने सुरेशजी है, ज्योत्सना विष्ट भन्नुभएको छ। सुरेश र ज्योत्सनाको चाहिँ मकर राशि नै हुन्छ। जबाट यदि तपाईँको नाम उठ्छ भने चाहिँ। र चाहिँ आज आर्थिक व्यवस्थापनको अभावले विभिन्न अवसरहरू गुम्नेछन्। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। ऋण, रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ। आज निर्णायक पदमा हुनुहुन्छ भने तपाईँबाट समाजलाई असर पर्ने घातक निर्णयहरू हुन सक्छन्, ध्यान दिनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। आज खोज तथा अनुसन्धानका क्षेत्रमा समय लगानी गरे पनि लक्ष्य अनुरूप कार्य सम्पादन गर्न कठिन हुनेछ। तपाईँ आफ्नै कारणले घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। शुभ अङ्क 2 र 4, शुभ दिशा पश्चिम, शुभ रङ निलो। कार्यसिद्धिका लागि यहाँले ओम अम वासुदेवाय नमः मन्त्रको जप गर्नुभयो भने राम्रो हुनेछ। कुम्भ राशि। कुम्भ राशि यदि तपाईँको छ भने व्यापार व्यवसायमा प्रशस्त आम्दानी हुनेछ भने कलात्मक तथा सृजनात्मक व्यवसाय फस्टाएर जानेछ। पति पत्नी बीचको सम्बन्धमा सुदृढ हुनुको साथै माया प्रेमको गाँठो झन कसिलो भएर जानेछ। गीत सङ्गीतमा विशेष रुचि बढ्नेछ। राजनीति तथा समाजसेवामा जनताको सेवा गर्ने अवसर प्राप्त हुनेछ भने भविष्यका लागि समर्थन बटुल्ने मौका मिल्नेछ। विद्यामा तपाईँ अब्बल साबित हुनुहुनेछ। शत्रु तथा प्रतिस्पर्धीहरूलाई परास्त गर्दै अगाडि बढ्न सकिनेछ। पारिवारिक जमघटमा सहभागी भई मिष्टान्न भोजन ग्रहण गर्ने अवसर प्राप्त हुनेछ। शुभ अङ्क रहेको छ 3 र 7, शुभ दिशा रहेको छ उत्तर, निलो रङ आज शुभ रङ रहेको छ भने कार्य सिद्धिका लागि ओम अम अनिरुद्राय नमः मन्त्रको जप गर्नुहोला।
अबको क्रममा अन्तिम राशि मीन राशि। मीन राशि तपाईँले चेतनजी, तपाईँको नाम चबाट आउँछ भने चा चीबाट आउँछ भने चाहिँ मीन राशि हुन्छ यहाँको है। र चाहिँ मीन राशि हुने मित्र विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई हराएर नतिजा आफ्नै पक्षमा ल्याउन सकिनेछ आजको दिन। व्यापार व्यवसायमा गरिएको लगानीबाट नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सहभागी नहुनुहोला। ऋण लाग्ने तथा खर्च बढ्ने हुँदा मन चिन्तित रहनेछ। माया प्रेम तथा पति पत्नी बीच मनमुटाव तथा अविश्वास सिर्जना हुनेछ भने मामा तथा मामली पक्षबाट तपाईँले चाहे जस्तो सहयोग तथा समर्थन प्राप्त हुने छैन। 3 र 4 शुभ अङ्क, शुभ दिशा पूर्व रहेको छ। पहेँलो रङ आज हजुरलाई फाप्नेछ भने आज ओम नीलकण्ठाय नमः मन्त्रको जप गर्नुभए पनि राम्रो हुनेछ आजको दिन हजुरको लागि। राशिफलको संकेत र सम्भावना सकिसकेको छ। राशिफलले जे जस्तो संकेत र सम्भावना बोकेर ल्याए पनि हामी भन्ने गर्छौँ, कार्य गर्न नछोडौँ, एक चित्त दत्त चित्त अनि लगनशील भएर आफ्नो कार्य व्यवसायलाई निरन्तरता दिउँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। आजको राशिफल ओएसनेपालको लागि ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नुभएको थियो। हजुरलाई कार्यक्रम कस्तो लाग्छ? सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि हामीलाई म्यासेज गर्न सक्नुहुन्छ। मन परे पनि मन नपरे पनि यहाँले कमेन्ट गर्नुहोला र जीवनमा सधैँ तपाईँ सफल बन्नुहोस्। तपाईँको उत्तरोत्तर प्रगतिको हामी कामना गर्दछौँ। तपाईँ आफ्ना छोराछोरीलाई कति धन दौलत दिएर जाँदै हुनुहुन्छ, कति सम्पत्ति दिएर तपाईँ मृत्युवरण गर्दै हुनुहुन्छ, त्यो कहिले नसोच्नुहोस्। त्यो कहिले पनि महत्त्वपूर्ण कुरा होइन। महत्त्वपूर्ण कुरा त त्यो हो कि तपाईँले आफ्ना सन्तानलाई कुन संस्कार दिएर जाँदै हुनुहुन्छ, कुन संस्कारमा तपाईँका सन्तान हुर्किरहेका छन्, हामीले त्यो कुरा बुझ्नुपर्दछ। बौद्धिक सम्पत्ति नै संसारको सबैभन्दा ठूलो सम्पत्ति हो। शिक्षा नै, साक्षरता नै सबैभन्दा ठूलो सम्पत्ति हो। आफ्ना सन्तानलाई सही शिक्षा दिनुहोस्, साक्षर बनाउनुहोस्, उनीहरूको चरित्रको निर्माण गरिदिनुहोस्। धन दौलत दिएर होइन, सही संस्कार दिएर आफ्ना सन्तानलाई हुर्काउनुहोस्। यही छ हजुरलाई मेरो आग्रह। हवस् त, आजको लागि ओएसनेपालको दैनिक प्रस्तुति आजको राशिफल यति नै। osnepal.com यहाँले 24 घण्टा अनलाइन न्युजको लागि हेर्न सक्नुहुन्छ। हवस् त, आजको लागि ओएसनेपालको सम्पूर्ण परिवारसहित प्रजिता बिदा चाहन्छु। भोलिको शुभ बिहानी यहाँसँगको रमाइलो भेटघाटका लागि उपस्थित हुनेछौँ। तबसम्मको लागि